आयुर्वेद औषधि उत्पादकहरू अहिले वेस्टर्न मेडिसिनको सिस्टम जुन छ त्यसको बेसमै र त्यसलाई कसरी हामी वैज्ञानिक तरिकाले यो प्रमाणित गर्न सक्छौँ, इभिडेन्स बेसको मेडिसिनको हिसाबले हामीले उत्पादन गर्ने प्रक्रियाहरू सुरु भइरहेको अवस्था छ। नेपाल मात्रै होइन, यस्ता उत्पादनहरू जहाँ उत्पादन हुन्छन् सबै उद्योगीहरूले यो किसिमको व्यवस्थापन गर्ने गरेको पाइन्छ र डब्लुएचओदेखि लिएर नेपाल गभर्मेन्टले समेत यसमा विशेष गरी काम गरिरहेको अवस्था छ। नेपालभित्र औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालय अथवा आयुर्वेद विभागहरूले पनि यसलाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ र आयुर्वेदलाई जनमैत्री बनाउनलाई कसरी यो वैज्ञानिक तवरले अगाडि लान सकिन्छ भन्ने विषयमा उहाँहरूले समेत केही काम गर्नुभएकै अवस्था छ। र यसरी भन्दै गर्दा पछिल्लो 3-4 वर्षको अवधिमा कोभिड पछिको विशेष समयमा कोभिड पछि जसरी हामीले त्यसको उपचारको कुनै अरू विधि प्राप्त गरेनौँ, त्यसपछि संसारलाई थाहा भयो कि यो हामीले जसरी परम्परागत अथवा वैदिक प्रणालीलाई हामीले कसरी जनमानसमा ल्याउन सकिन्छ अथवा ल्याउनु पर्छ भन्ने विषयवस्तु त्यसपछि मात्रै संसारभरका मान्छेहरूमा जागृत भयो। हेर्नुहोस्, त्यो जागृतको कारणले अब यो प्रणाली जुन छ आयुर्वेद प्रणाली, यो प्रणालीलाई वैज्ञानिक प्रणालीसँग कसरी जोड्न सकिन्छ र इभिडेन्सको बेसमा वर्ल्डले कसरी यसलाई एक्सेप्टेन्स दिन सक्छ भन्ने विषयवस्तुलाई हेरेर नेपाल सरकार त्यस्तै गरी निजी क्षेत्र सबैले यसमा बृहत्तर काम गरिरहेको अवस्था छ। हुन त त्यसको कम्प्लिट रिजल्ट आउन अझै धेरै वर्ष लाग्छ होला।